هذا القرآن يوحدنا لطريق الخير يوجهنا. الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا. الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
قد سمع الله قول التي تجادلك في زوجها وتشتكي إلى الله والله يسمع تحاوركما إن الله سميع بصير. الذين يظاهرون منكم من نسائهم ما هن أمهاتهم إن أمهاتهم إلا اللائي ولدنهم وإنهم ليقولون منكرا من القول وزورا وإن الله لعفو غفور.
हे सन्देष्टा, अल्लाहले तिमीसँग आफ्नो लोग्ने बारे वादविवाद गर्ने र अल्लाहसित शिकायत गर्ने महिलाको कुरा सुनिसके र अल्लाह तिमीहरू दुवैका कुराकानी सुनिरहेका थिए। निसन्देह अल्लाह सर्वश्रोता एवं सर्वद्रष्टा हुन्। तिमीहरू मध्ये जो आफ्ना पत्नीहरूसित जिहार गर्छन् ती पत्नीहरू तिनीहरूका आमा बन्दैनन्। तिनीहरूका आमाहरू उनीहरू हुन् जसले तिनीहरूलाई जन्म दिए। निसन्देह तिनीहरू प्रष्ट रूपमा घृणित एवं असत्य कुरा भन्छन्। निसन्देह अल्लाह माफ गर्नेवाला एवं क्षमाशील छन्।
والذين يظاهرون من نسائهم ثم يعودون لما قالوا فتحرير رقبة من قبل أن يتماسا ذلكم توعظون به والله بما تعملون خبير.
ती व्यक्तिहरू जो आफ्ना पत्नीहरूसँग जिहार गर्छन् फेरि आफ्नो कुरालाई फिर्ता लिन्छन्, तिनीहरूले परस्पर एक अर्कालाई स्पर्श गर्नु अघि एउटा दासलाई मुक्त गर्नुपर्नेछ। तिमीहरूलाई यसै कुराको उपदेश दिइन्छ र अल्लाह तिमीहरूका सबै कर्महरूसित राम्ररी अवगत छन्।
فمن لم يجد فصيام شهرين متتابعين من قبل أن يتماسا فمن لم يستطع فإطعام 60 مسكينا ذلك لتؤمنوا بالله ورسوله وتلك حدود الله وللكافرين عذاب أليم.
तर जोसँग दास हुँदैन उसले एक अर्कालाई स्पर्श गर्नु अघि लगातार 2 महिनाको व्रत लिनुपर्छ। अनि जो व्रत लिने सामर्थ्य राख्दैनन् उसले 60 जना गरिबलाई भोजन गराउनुपर्छ। यो यस कारणले कि तिमीहरू अल्लाह एवं उनका रसूलमाथि ईमान राख र यी अल्लाहका सीमाहरू हुन् र काफिरहरूका लागि कठोर यातना रहेको छ।
إن الذين يحادون الله ورسوله كبتوا كما كبت الذين من قبلهم وقد أنزلنا آيات بينات وللكافرين عذاب مهين. يوم يبعثهم الله جميعا فينبئهم بما عملوا أحصاه الله ونسوه والله على كل شيء شهيد.
ती व्यक्तिहरू जो अल्लाह एवं उनका रसूलको विरोध गर्छन् तिनीहरू त्यसरी नै अपमानित गरिनेछन् जसरी तिनीहरूभन्दा पहिलेका व्यक्तिहरू अपमानित गरिए। र वास्तविकता के छ भने हामीले स्पष्ट आयतहरू अवतरण गरिसकेका छौं र नमान्नेहरूका लागि अपमानजनक यातना रहेको छ। जुन दिन अल्लाहले तिनीहरू सबैलाई पुनर्जीवित गर्नेछन् त्यस दिन सबैलाई तिनीहरूले गरेका कर्महरूबारे अवगत गराउनेछन्। अल्लाहले त्यसलाई गनिराखेका छन् र तिनीहरूले चाहिँ त्यसलाई बिर्सेका छन् र अल्लाह प्रत्येक कुराका साक्षी छन्।
ألم تر أن الله يعلم ما في السماوات وما في الأرض؟ ما يكون من نجوى ثلاثة إلا هو رابعهم، ولا خمسة إلا هو سادسهم، ولا أدنى من ذلك ولا أكثر إلا هو معهم أينما كانوا، ثم ينبئهم بما عملوا يوم القيامة، إن الله بكل شيء عليم.
के तिमीहरू जान्दैनौ कि अल्लाह आकाशहरू तथा पृथ्वीका हरेक कुरा जान्दछन्? कुनै स्थानमा तीनजना व्यक्तिबीच कुनै यस्तो गोप्य काने खुसी हुँदैन जहाँ चौथाका रूपमा उनी हुँदैनन्, न कहीँ पाँचजनाको बीचमा उनी छैटौंको रूपमा रहेका नहुन्, न त्योभन्दा कम वा त्योभन्दा बढी, परन्तु उनीहरूका साथ रहन्छन् चाहे तिनीहरू जहाँसुकै रहून्। फेरि जसले महाप्रलयको दिन तिनीहरूले गर्ने गरेका कर्महरूबारे अवगत गराउनेछन्। निसन्देह अल्लाह प्रत्येक कुराबाट अवगत छन्।
ألم تر إلى الذين نهوا عن النجوى ثم يعودون لما نهوا عنه ويتناجون بالإثم والعدوان ومعصية الرسول وإذا جاءوك حيوك بما لم يحيك به الله ويقولون في أنفسهم لولا يعذبنا الله بما نقول، حسبهم جهنم يصلونها فبئس المصير.
के तिमीले ती व्यक्तिहरूलाई देखेनौ जसलाई काने खुसी गर्न मनाही गरिएको थियो, तैपनि तिनीहरू मनाही गरिएका कार्य दोहोर्याउँछन् र परस्पर पाप, अत्याचार एवं रसूलको अवज्ञाबारे गोप्य सल्लाह गर्छन्। तिनीहरू तिमी कहाँ आउँदा तिमीलाई यस्तो तरिकाले सलाम गर्छन् जुन तरिकाले अल्लाहले तिमीलाई सलाम गरेका छैनन्, र मनमा नै भन्छन्, अल्लाह हामीलाई हामीले भनेको कुराले गर्दा किन सजाय दिँदैनन् त? तिनीहरूका लागि नरक नै पर्याप्त छ जसमा तिनीहरू होमिनेछन्, अनि कति नराम्रो वासस्थान हो त्यो।
يا أيها الذين آمنوا إذا تناجيتم فلا تتناجوا بالإثم والعدوان ومعصية الرسول وتناجوا بالبر والتقوى واتقوا الله الذي إليه تحشرون. إنما النجوى من الشيطان ليحزن الذين آمنوا وليس بضارهم شيئا إلا بإذن الله، وعلى الله فليتوكل المؤمنون.
हे आस्थावानहरू हो, परस्पर गोप्य सल्लाह गर्दा पाप, अत्याचार र रसुलको अवज्ञाबारे कदापि सल्लाह नगर, बरु पुण्य एवं ईशभयबारे सरसल्लाह गर र त्यस अल्लाहसँग डराऊ जसतर्फ तिमीहरू सबैलाई एकत्रित गरी लगिनेछ। कानेखुसी त शैतानको तर्फबाट हुन्छ ताकि आस्थावानहरू चिन्ताग्रस्त होउन्, तर अल्लाहको आदेश बिना उनीहरूलाई यसले कति पनि हानि पुर्याउन सक्दैन र आस्थावानहरूले केवल अल्लाहमाथि भरोसा गर्नुपर्दछ।
يا أيها الذين آمنوا إذا قيل لكم تفسحوا في المجالس فافسحوا يفسح الله لكم، وإذا قيل انشزوا فانشزوا يرفع الله الذين آمنوا منكم والذين أوتوا العلم درجات والله بما تعملون خبير.
हे आस्थावानहरू हो, जब तिमीहरूलाई सभामा अन्य व्यक्तिहरूका लागि स्थान दिन भनिनेछ, स्थान देऊ। अल्लाहले तिमीलाई जब खडा हुन भन्छन् तब तिमीहरू खडा होऊ। अल्लाहले तिमीहरूमध्ये इमान ल्याएका र ज्ञान प्रदान गरिएका व्यक्तिहरूको दर्जा उच्च पार्नेछन् र अल्लाह तिमीहरूका हरेक कार्यसँग अवगत छन्।
يا أيها الذين آمنوا إذا ناجيتم الرسول فقدموا بين يدي نجواكم صدقة ذلك خير لكم وأطهر فإن لم تجدوا فإن الله غفور رحيم. أأشفقتم أن تقدموا بين يدي نجواكم صدقات فإذ لم تفعلوا وتاب الله عليكم فأقيموا الصلاة وآتوا الزكاة وأطيعوا الله ورسوله والله خبير بما تعملون.
हे आस्थावानहरू हो, यदि तिमीहरू रसुलसित गोप्य सरसल्लाह गर्न चाहन्छौ भने गोप्य सरसल्लाह गर्नु अघि केही सदका अर्थात् पुण्य दान दिने गर। यो तिमीहरूका लागि उत्तम र अति पवित्र तरिका हो। तर कसैले सदका दिनका लागि केही पाएन भने अल्लाह वास्तवमा अति क्षमाशील एवं परम दयालु छन्। के तिमीहरू आफ्नो गोप्य सरसल्लाह सुरु हुनु अघि सदका दिनबाट डरायौ र? यदि तिमीहरूले यसो गर्न सकेनौ र अल्लाहले तिमीहरूलाई क्षमा पनि गरिदिए भने तिमीहरू नमाज कायम गर, जकात देऊ र अल्लाह एवं उनका रसुलको आज्ञा पालन गर र जे जति तिमीहरू गर्छौ त्यससँग अल्लाह अवगत छन्।
ألم تر إلى الذين تولوا قوما غضب الله عليهم ما هم منكم ولا منهم ويحلفون على الكذب وهم يعلمون. أعد الله لهم عذابا شديدا إنهم ساء ما كانوا يعملون. اتخذوا أيمانهم جنة فصدوا عن سبيل الله فلهم عذاب مهين.
के तिमीले ती व्यक्तिहरूलाई देखेनौ जसले यस्ता मानिसहरूसित मित्रता कायम गरेका छन् जसमाथि अल्लाहको अभिशाप अवतरित भएको छ? उनीहरू न तिमीहरू मध्ये रहेका हुन् न तिनीहरू मध्येकै। यिनीहरू जानी जानी झुटको लागि कसम खाइरहेका छन्। अल्लाहले यिनीहरूका लागि कठोर यातना तयार पारेका छन्। तिनीहरू जे गर्दैछन् वास्तवमा नराम्रो गर्दैछन्। यिनीहरू आफ्ना कसमहरूलाई ढाल बनाएका छन् र मानिसहरूलाई अल्लाहको मार्गबाट रोक्दछन्। अतः यिनीहरूका लागि अपमानजनक यातना छ।
لن تغني عنهم أموالهم ولا أولادهم من الله شيئا أولئك أصحاب النار هم فيها خالدون. يوم يبعثهم الله جميعا فيحلفون له كما يحلفون لكم ويحسبون أنهم على شيء ألا إنهم هم الكاذبون. استحوذ عليهم الشيطان فأنساهم ذكر الله أولئك حزب الشيطان ألا إن حزب الشيطان هم الخاسرون.
तिनीहरूलाई तिनीहरूका धन सम्पत्ति तथा सन्तानहरूले अल्लाह कहाँ कुनै लाभ पुर्याउन सक्दैनन्। तिनीहरू नरकवासी हुन्। तिनीहरू सदा त्यसैमा रहनेछन्। त्यस दिन अल्लाहले तिनीहरू सबैलाई जीवित पारी उठाउनेछन् अनि तिनीहरू जसरी तिमी समक्ष कसम खान्छन् त्यसरी अल्लाह समक्ष पनि कसम खानेछन्, यो ठान्दै कि तिनीहरू पनि कुनै आधारमा छन्। निश्चित रूपमा जानिराख कि तिनीहरू नै झुठा हुन्। शैतानले यिनीहरूमाथि प्रभुत्व जमाएको छ र यिनीहरूलाई अल्लाहको स्मरणबाट अलग्याएको छ। यिनीहरू शैतानका समूह हुन्। जानिराख कि शैतानको समूह नै घाटाग्रस्त रहेको छ।
إن الذين يحادون الله ورسوله أولئك في الأذلين. كتب الله لأغلبن أنا ورسلي إن الله قوي عزيز.
वास्तवमा जुन व्यक्तिहरू अल्लाह एवं उनका रसूलको विरोध गर्छन् तिनीहरू नै सबभन्दा अपमानित छन्। अल्लाहले लेखिदिएका छन्, म र मेरा रसूल नै वास्तवमा विजयी रहनेछौं। निसन्देह अल्लाह शक्तिशाली एवं प्रभुत्वशाली छन्।
لا تجد قوما يؤمنون بالله واليوم الآخر يوادون من حاد الله ورسوله ولو كانوا آباءهم أو أبناءهم أو إخوانهم أو عشيرتهم أولئك كتب في قلوبهم الإيمان وأيدهم بروح منه ويدخلهم جنات تجري من تحتها الأنهار خالدين فيها رضي الله عنهم ورضوا عنه أولئك حزب الله ألا إن حزب الله هم المفلحون.
अल्लाह र अन्तिम दिनमाथि इमान राख्ने कुनै व्यक्तिलाई तिमीले अल्लाह एवं उनका रसूलका विरोधीहरूलाई प्रेम गरेको कदापि पाउने छैनौ, चाहे ती विरोधी उनका पिता वा छोरा वा उनका भाइ वा उनका नातेदार नै किन नहोउन्। यिनै हुन् जसका हृदयमा अल्लाहले इमान लेखिदिएका छन् र जसलाई आफ्नो तर्फको एउटा आत्माद्वारा सुदृढ तुल्याएका छन्। यिनीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराइनेछ जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्, जसमा यिनीहरू सदा सर्वदा रहनेछन्। अल्लाह यिनीहरूसित प्रसन्न र यिनीहरू अल्लाहसित प्रसन्न हुनेछन्। यिनीहरू नै हुन् अल्लाहको समूह। जानिराख, अल्लाहको समूह नै सफल हुनेछन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
سبح لله ما في السماوات وما في الأرض وهو العزيز الحكيم.
आकाशहरू तथा पृथ्वीका सम्पूर्ण चीजहरू अल्लाहकै महिमा गान गर्छन् र उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
هو الذي أخرج الذين كفروا من أهل الكتاب من ديارهم لأول الحشر ما ظننتم أن يخرجوا وظنوا أنهم مانعتهم حصونهم من الله فأتاهم الله من حيث لم يحتسبوا وقذف في قلوبهم الرعب يخربون بيوتهم بأيديهم وأيدي المؤمنين فاعتبروا يا أولي الأبصار.
उनै हुन् जसले ग्रन्थवाहकहरूमध्ये काफिरहरूलाई तिनीहरूका घरहरूबाट प्रथम भेलाद्वारा नै निकाले। तिनीहरू निस्कनेछन् भनेर तिमीहरूले ठानेका थिएनौ र तिनीहरूका किल्लाहरूले तिनीहरूलाई अल्लाह विरुद्ध सुरक्षित राख्नेछन् भनी तिनीहरूलाई विश्वास थियो। तर अल्लाह तिनीहरू समक्ष त्यस दिशाबाट आए जसबारे तिनीहरूले सोचेका पनि थिएनन् र उनले तिनीहरूका हृदयमा रवाफ उत्पन्न गरे। फलस्वरूप तिनीहरू आफ्नै हातले र मोमिनहरूका हातले आफ्नो घरबार ध्वस्त पार्दै थिए। अत हे नेत्रवान मानिसहरू हो, शिक्षा ग्रहण गर।
ولولا أن كتب الله عليهم الجلاء لعذبهم في الدنيا ولهم في الآخرة عذاب النار. ذلك بأنهم شاقوا الله ورسوله، ومن يشاق الله فإن الله شديد العقاب.
र यदि अल्लाहले तिनीहरूमाथि तिनीहरूका निम्ति निर्वासन नलेखिदिएका भए वास्तवमा अल्लाहले तिनीहरूलाई संसारमै यातना दिने थिए र तिनीहरूका लागि आखिरतमा नरकको यातना त छँदैछ। यो यस कारणले कि तिनीहरूले अल्लाह तथा उनका रसूलको विरोध गरे। जसले अल्लाहको विरोध गर्छ त्यसले थाहा पाउनुपर्छ कि अल्लाह कठोर दण्डदाता हुन्।
ما قطعتم من لينة أو تركتموها قائمة على أصولها فبإذن الله وليخزي الفاسقين. وما أفاء الله على رسوله منهم فما أوجفتم عليه من خيل ولا ركاب ولكن الله يسلط رسله على من يشاء، والله على كل شيء قدير.
खजुरका जुन रुखहरूलाई तिमीहरूले काट्यौ वा जुन वृक्षलाई तिनकै मूलमा खडा रहन दियौ, ती सबै अल्लाहकै आज्ञाले भएका थिए र यस कारणले कि अल्लाह अवज्ञाकारीहरूलाई अपमानित गरून्। अल्लाहले तिनीहरूबाट आफ्ना रसूललाई जे जति प्रदान गरे त्यसको लागि न त तिमीहरूले न घोडाहरू दौडायौ न ऊँटहरू नै, बरु अल्लाह जसमाथि चाहन्छन् आफ्ना रसूलहरूलाई विजय प्रदान गर्छन् र अल्लाह प्रत्येक चीजमाथि सामर्थ्य राख्दछन्।
ما أفاء الله على رسوله من أهل القرى فلله وللرسول ولذي القربى واليتامى والمساكين وابن السبيل كي لا يكون دولة بين الأغنياء منكم، وما آتاكم الرسول فخذوه وما نهاكم عنه فانتهوا، واتقوا الله إن الله شديد العقاب.
नगरवासीहरूका जुन सम्पत्तिहरू अल्लाहले आफ्ना रसूललाई प्रदान गरे ती अल्लाहका, रसूलका नातेदारका, अनाथहरूका, निर्धनहरूका र बटुवाहरूका लागि हुन्, ताकि यी सम्पत्तिहरू तिमीहरू मध्येका धनीहरूकै हातमा नघुमिरहुन्। रसूलले तिमीहरूलाई जे जति प्रदान गर्छन् त्यसलाई ग्रहण गर र जुन कुराबाट उनले तिमीहरूलाई रोक्छन् त्यसबाट रोकिने गर र अल्लाहको भय गर। निसन्देह अल्लाह कठोर दण्डदाता हुन्।
للفقراء المهاجرين الذين أخرجوا من ديارهم وأموالهم يبتغون فضلا من الله ورضوانا وينصرون الله ورسوله، أولئك هم الصادقون.
फैको धन ती निर्धन शरणार्थीहरूको हो जसलाई उनीहरूका घरबार र सम्पत्तिबाट बेदखल गरी निकालिएको छ। उनीहरू अल्लाहको वरदान एवं उनको प्रसन्नता प्राप्त गर्ने चेष्टा गर्छन् र उनीहरू अल्लाह एवं उनका रसूलको मद्दत गर्छन्। यिनीहरू नै सच्चा व्यक्तिहरू हुन्।
والذين تبوأوا الدار والإيمان من قبلهم يحبون من هاجر إليهم يحبون من هاجر إليهم ولا يجدون في صدورهم حاجة مما أوتوا ويؤثرون على أنفسهم ولو كان بهم خصاصة ومن يوق شح نفسه فأولئك هم المفلحون.
र तिनीहरूका लागि जसले यस घर अर्थात् मदिनामा र इमानमा उनीहरूभन्दा पहिले आफ्नो ठाउँ बनाइसकेका थिए र आफूतर्फ पलायन अर्थात् हिजरत गरी आउनेहरूलाई माया गर्छन् र जे जति उनीहरूलाई प्रदान गरियो त्यसप्रति आफ्नो हृदयमा संकोच महसुस गर्दैनन्, बरु स्वयंमाथि उनीहरूलाई प्राथमिकता दिन्छन्, चाहे स्वयंलाई त्यसको आवश्यकता किन नहोस्। वास्तविकता के छ भने जुन व्यक्तिहरू आफ्नो हृदयको कृपणताबाट मुक्त गरिएका छन् उनीहरू नै सफल छन्।
والذين جاءوا من بعدهم يقولون ربنا اغفر لنا ولإخواننا الذين سبقونا بالإيمان يقولون ربنا اغفر لنا ولإخواننا الذين سبقونا بالإيمان ولا تجعل في قلوبنا غلا للذين آمنوا ربنا إنك رءوف رحيم. ألم تر إلى الذين نافقوا يقولون لإخوانهم الذين كفروا من أهل الكتاب لئن أخرجتم لنخرجن معكم ولا نطيع فيكم أحدا أبدا وإن قوتلتم لننصرنكم والله يشهد إنهم لكاذبون.
र ती व्यक्तिहरूका लागि पनि फैको धनमा अंश छ जो उनीहरूभन्दा पछि आए, जसले प्रार्थना गर्छन्, हे हाम्रा पालनकर्ता, हामी र हाम्रा ती दाजुभाइलाई माफ गरिदेऊ जो इमानमा हामीभन्दा बढी अग्रसर रहे, र इमानवालाहरूप्रति हाम्रा हृदयमा कुनै किसिमको द्वेष उत्पन्न नगर। हे हाम्रा पालनकर्ता, निसन्देह तिमी अत्यन्त कोमल हृदयी एवं परम दयालु छौ। के तिमीले मुनाफिक अर्थात् कपटीहरूलाई देखेनौ जो आफ्ना ग्रन्थवाहक काफिर बन्धुहरूलाई भन्छन्, यदि तिमीहरू निष्कासित गरियौ भने हामी तिमीहरूसँगै निस्केर जानेछौ र तिमीहरूबारे हामी कदापि कसैको कुरा मान्ने छैनौं, र यदि तिमीहरूसँग युद्ध गरिएमा हामी अवश्य तिमीहरूलाई सहयोग गर्नेछौं, र अल्लाह साक्षी छन् कि तिनीहरू मिथ्यावादी हुन्।
لئن أخرجوا لا يخرجون معهم ولئن قوتلوا لا ينصرونهم ولئن نصروهم ليولن الأدبار ثم لا ينصرون. لأنتم أشد رهبة في صدورهم من الله ذلك بأنهم قوم لا يفقهون.
यदि यहुदीहरू निष्कासित गरिए भने मुनाफिकहरू कदापि तिनीहरूसँग निस्कने छैनन्, र यदि तिनीहरूसँग युद्ध गरिएमा तिनीहरूले कदापि तिनीहरूको सहयोग गर्ने छैनन्, अनि उनीहरू मद्दतको लागि आए भने पिठ्यु फर्काएर भाग्नेछन् र त्यस अवस्थामा तिनीहरूलाई कुनै सहयोग प्राप्त हुने छैन। हे मुस्लिमहरू हो, तिनीहरूका हृदयमा अल्लाहको भन्दा तिमीहरूकै बढी डर बसेको छ, यस कारणले कि तिनीहरू अबुझ व्यक्तिहरू हुन्।
لا يقاتلونكم جميعا إلا في قرى محصنة أو من وراء جدر بأسهم بينهم شديد تحسبهم جميعا وقلوبهم شتى ذلك بأنهم قوم لا يعقلون.
كمثل الذين من قبلهم قريبا ذاقوا وبال أمرهم ولهم عذاب أليم.
तिनीहरू मिलेर पनि तिमीहरूसँग युद्ध गर्न सक्दैनन्। यो अर्कै कुरा हो कि तिनीहरू किल्ला बन्द स्थानहरूभित्र रही वा कुनै पर्खालको पछाडि रहेर युद्ध गरून्। तिनीहरूको पारस्परिक झगडा भयंकर छ। तिनीहरूलाई एकजुट ठान्छौ जबकि तिनीहरूका हृदय विभाजित छन्, किनभने तिनीहरू बुद्धिहीन व्यक्तिहरू हुन्। ती व्यक्तिहरू झैं जो तिनीहरूभन्दा केही अघि नै आफ्नो कर्मको दुष्परिणाम चाखिसकेका छन् र यिनीहरूका लागि पीडादायी यातना तयार छ।
كمثل الشيطان إذ قال للإنسان اكفر فلما كفر قال إني بريء منك إني أخاف الله رب العالمين. فكان عاقبتهما أنهما في النار خالدين فيها وذلك جزاء الظالمين. يا أيها الذين آمنوا اتقوا الله ولتنظر نفس ما قدمت لغد واتقوا الله إن الله خبير بما تعملون.
र शैतान झैं जसले मानिसलाई भन्यो कुफ्र गर, जब मानिसले कुफ्र गर्यो तब शैतानले भन्यो तिमीसित मेरो कुनै सरोकार छैन, म सम्पूर्ण जगतका पालनकर्ता अल्लाहसित डराउँछु। अत दुवैको परिणाम यो छ कि दुवै सदाका लागि नरकमा गए र अत्याचारीहरूका लागि यही सजाय रहेको छ। हे आस्थावानहरू हो, अल्लाहसित डराऊ र प्रत्येक व्यक्तिले भोलिका निम्ति के अगाडि पठाएको छ भन्ने कुरा विचार गर र अल्लाहसँग डराऊ। अल्लाह तिमीहरूका सबै कार्यहरूसित अवगत छन्।
ولا تكونوا كالذين نسوا الله فأنساهم أنفسهم أولئك هم الفاسقون. لا يستوي أصحاب النار وأصحاب الجنة، أصحاب الجنة هم الفائزون.
र तिमीहरू ती व्यक्तिहरू झैं नबन जसले अल्लाहलाई बिर्से, तसर्थ अल्लाहले तिनीहरूलाई स्वयंबाट नै भुलाइदिए। तिनीहरू नै अवज्ञाकारी हुन्। नरकका बासिन्दा र स्वर्गका बासिन्दा समान हुने छैनन्। स्वर्गका बासिन्दाहरू नै सफल हुनेछन्।
لو أنزلنا هذا القرآن على جبل لرأيته خاشعا متصدعا من خشية الله وتلك الأمثال نضربها للناس لعلهم يتفكرون. هو الله الذي لا إله إلا هو عالم الغيب والشهادة هو الرحمن الرحيم.
यदि हामीले यस कुरआनलाई कुनै पर्वतमाथि अवतरण गरेको भए तिमीहरूले यस पर्वतलाई अल्लाहको भयले गर्दा झुक्दै र टुक्रा टुक्रा हुँदै गरेको देख्ने थियौ। हामी यी कुराहरू मनुष्यको लागि बयान गर्दछौं ताकि तिनीहरूले चिन्तन मनन गरून्। उनै अल्लाह हुन् जसबाहेक अन्य कोही उपास्य छैन। उनी अदृश्य एवं दृश्य सबै कुराहरूका ज्ञाता हुन्। उनी अत्यन्त करुणामय परम दयालु छन्।
هو الله الذي لا إله إلا هو الملك القدوس السلام المؤمن المهيمن العزيز الجبار المتكبر سبحان الله عما يشركون. هو الله الخالق البارئ المصور له الأسماء الحسنى يسبح له ما في السماوات والأرض وهو العزيز الحكيم.
उनै अल्लाह हुन् जसबाहेक अन्य कोही पूज्य छैन। उनै सम्राट हुन्, अत्यन्त पवित्र, सर्वथा शान्त, निश्चिन्तता प्रदानकर्ता, संरक्षक, प्रभुत्वशाली, प्रभावशाली र महान बनेर रहनेवाला। पवित्र छन् अल्लाह त्यस शिर्कबाट जुन यी मानिसहरू गर्दैछन्। उनै अल्लाह हुन् सृष्टिको योजना बनाउनेवाला र अस्तित्व प्रदानकर्ता अनि रूप बनाउनेवाला। उनका लागि उत्तम नामहरू छन्। आकाशहरू तथा पृथ्वीका सारा चीजहरू उनको महिमागान गर्छन् र उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الذين آمنوا لا تتخذوا عدوي وعدوكم أولياء تلقون إليهم بالمودة وقد كفروا بما جاءكم من الحق يخرجون الرسول وإياكم أن تؤمنوا بالله ربكم إن كنتم خرجتم جهادا في سبيلي وابتغاء مرضاتي تسرون إليهم بالمودة وأنا أعلم بما أخفيتم وما أعلنتم ومن يفعله منكم فقد ضل سواء السبيل.
हे आस्थावानहरू हो, मेरो तथा आफ्नो शत्रुलाई मित्र नबनाऊ। तिमीहरू तिनीहरूतर्फ मित्रताको हात बढाउँछौ, जबकि तिनीहरूले तिमी समक्ष आएको सत्यलाई मान्न इन्कार गरिसकेका छन्। तिनीहरू रसूललाई र तिमीहरूलाई केवल यस दोषमा नगरबाट निकालिरहेका छन् कि तिमीहरूले आफ्ना पालनकर्ता अल्लाहमाथि इमान ल्याएका छौ। तिमीहरू गोप्य रूपमा तिनीहरूलाई मित्रताको सन्देश पठाउँछौ, जबकि जुन कार्य तिमीहरू गोप्य रूपमा गर्दछौ र जुन कार्य खुल्लम खुल्ला रूपमा गर्दछौ ती सबै म राम्ररी जान्दछु। तिमीहरू मध्ये जसले यस्तो गर्यो ऊ वास्तवमा नै सत्मार्गबाट विचलित भयो।
إن يثقفوكم يكونوا لكم أعداء ويبسطوا إليكم أيديهم وألسنتهم بالسوء وودوا لو تكفرون. لن تنفعكم أرحامكم ولا أولادكم يوم القيامة يفصل بينكم والله بما تعملون بصير.
यदि तिनीहरू तिमीहरूमाथि प्रभावी भएमा तिमीहरूको खुल्ला शत्रु बन्नेछन् र तिमीहरूलाई दुःख दिनको लागि आफ्ना हात तथा जिब्राले प्रहार गर्नेछन् र तिनीहरू चाहन्छन् कि तिमीहरू कुफ्र गर। महाप्रलयको दिन न तिमीहरूको नातेदार काम लाग्नेछन् न तिमीहरूका सन्तान नै। अल्लाहले तिमीहरू बीच फैसला गर्नेछन् र जे जति तिमीहरू गर्दछौ ती अल्लाह देखिरहेका छन्।
قد كانت لكم أسوة حسنة في إبراهيم والذين معه إذ قالوا لقومهم إنا براء منكم ومما تعبدون من دون الله كفرنا بكم وبدا بيننا وبينكم العداوة والبغضاء أبدا حتى تؤمنوا بالله وحده إلا قول إبراهيم لأبيه لأستغفرن لك وما أملك لك من الله من شيء ربنا عليك توكلنا وإليك أنبنا وإليك المصير.
हे मुस्लिमहरू हो, तिमीहरूको लागि इब्राहिम तथा उनका साथीहरूमा उत्तम नमुना रहेको छ।
जब उनले आफ्ना जाति बन्धुहरूलाई स्पष्ट रूपमा भनिदिए, तिमीहरूसित र अल्लाह बाहेकका तिमीहरूका पूज्यहरूसित हाम्रो कुनै सरोकार छैन, हामी तिमीहरूको इन्कार गर्छौं, तिमीहरूले एक अल्लाहमाथि इमान नल्याउन्जेल सदाका लागि हामी र तिमीहरूको बीचमा शत्रुता र घृणा उत्पन्न भएको छ। तर इब्राहिमले आफ्नो बुबालाई भनेको कुरा बेग्लै हो कि म तपाईको लागि क्षमायाचना अवश्य गर्नेछु र तपाईको लागि अल्लाह सामु केही गर्नु मेरो बसमा छैन। हे हाम्रा पालनकर्ता, तिमीमाथि नै हामीले पूर्ण भरोसा गर्यौं, तिमीसँग नै हामीले सम्पर्क स्थापित गर्यौं, तिमीतर्फ नै हामी फर्कनु छ।
ربنا لا تجعلنا فتنة للذين كفروا واغفر لنا ربنا إنك أنت العزيز الحكيم. لقد كان لكم فيهم أسوة حسنة لمن كان يرجو الله واليوم الآخر ومن يتول فإن الله هو الغني الحميد. عسى الله أن يجعل بينكم وبين الذين عاديتم منهم مودة والله قدير والله غفور رحيم.
हे हाम्रा पालनकर्ता, हामीलाई काफिरहरूको लागि परीक्षाको साधन नबनाऊ र हे हाम्रा पालनकर्ता, हाम्रा गल्तीहरूलाई माफ गरिदेऊ। निसन्देह तिमी प्रभुत्वशाली एवं तत्त्वदर्शी छौ। तिमीहरूको लागि उनीहरूमा उत्तम नमुना रहेको छ, ती व्यक्तिहरूको लागि जो अल्लाह तथा अन्तिम दिनको आशा राख्छन्, र जो विमुख हुन्छ उसले जानिराखोस् कि अल्लाह निष्प्रिय एवं स्वयंमा प्रशंसनीय छन्। सम्भव छ कि अल्लाहले तिमीहरू तथा तिम्रा शत्रुहरूका बीचमा प्रेमभाव उत्पन्न गरिदिउन्। अल्लाह सामर्थ्यवान छन् र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
لا ينهاكم الله عن الذين لم يقاتلوكم في الدين ولم يخرجوكم من دياركم أن تبروهم وتقسطوا إليهم إن الله يحب المقسطين. إنما ينهاكم الله عن الذين قاتلوكم في الدين وأخرجوكم من دياركم وظاهروا على إخراجكم أن تولوهم ومن يتولهم فأولئك هم الظالمون.
जसले तिमीहरूसित धर्मको मामलामा युद्ध गरेनन् र तिमीहरूलाई तिमीहरूका घरबाट निष्कासित गरेनन्, त्यस्ता व्यक्तिहरूसित राम्रो व्यवहार गर्न र न्याय गर्न अल्लाह रोक्दैनन्। वास्तवमा अल्लाहले न्याय गर्ने व्यक्तिहरूलाई प्रेम गर्छन्। अल्लाहले त यस्ता व्यक्तिहरूसित मित्रता गर्न रोक्छन् जसले तिमीहरूसित धर्मको विषयमा युद्ध गरे, तिमीहरूलाई तिमीहरूका घरबाट निष्कासित गरे र तिमीहरूको निष्कासनमा परस्पर सहयोग गरे। तिनीहरूसित मित्रता गाँस्ने व्यक्तिहरू नै अत्याचारी हुन्।
يا أيها الذين آمنوا إذا جاءكم المؤمنات مهاجرات فامتحنوهن الله أعلم بإيمانهن فإن علمتموهن مؤمنات فلا ترجعوهن إلى الكفار لا هن حل لهم ولا هم يحلون لهن وآتوهم ما أنفقوا ولا جناح عليكم أن تنكحوهن إذا آتيتموهن أجورهن ولا تمسكوا بعصم الكوافر واسألوا ما أنفقتم وليسألوا ما أنفقوا ذلكم حكم الله يحكم بينكم والله عليم حكيم.
हे आस्थावानहरू हो, जब तिमीहरू समक्ष आस्थावान महिलाहरू पलायन अर्थात् हिजरत गरेर आउँछन् तब तिमीहरू तिनीहरूलाई जाँचबुझ गर। वास्तवमा उनीहरूको इमानबारे बढी जानकारी अल्लाहलाई छ। तिमीहरूले उनीहरूलाई सच्चा मोमिन पाएमा उनीहरूलाई काफिरहरूतर्फ नफर्काऊ। उनीहरू काफिरहरूको लागि वैध छैनन्, न काफिरहरू नै यी मुस्लिम महिलाहरूको लागि वैध हुनेछन्। उनीहरूलाई फिर्ता देऊ जे जति उनीहरूले खर्च गरे। यी महिलाहरूलाई महर चुक्ता गरेर बिहे गर्दा कुनै आपत्ति छैन। तिमीहरू पनि काफिर महिलाहरूलाई वैवाहिक बन्धनमा रोकेर नराख। तिमीहरूले यी काफिर महिलाहरूमाथि जे जति खर्च गरेका छौ ती फिर्ता माग र काफिरहरूले मुस्लिम महिलाहरूमाथि जे जति खर्च गरे तिनीहरूले पनि फिर्ता मागुन्। यो अल्लाहको आदेश हो। उनी तिमीहरूबीच निर्णय गर्छन् र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
وإن فاتكم شيء من أزواجكم إلى الكفار فعاقبتم فآتوا الذين ذهبت أزواجهم مثل ما أنفقوا واتقوا الله الذي أنتم به مؤمنون.
र यदि तिमीहरूका पत्नीहरूमध्ये कोही काफिरहरू कहाँ गइहाले अनि तिमीहरूको पालो आयो भने तिमीहरू मध्येका जसकी पत्नी गएकी छिन् उनीहरूलाई उनीहरूले आफ्नी पत्नीहरूमाथि खर्च गरेको बराबर देऊ र त्यस अल्लाहसँग डराऊ जसमाथि तिमीहरूले इमान ल्याएका छौ।
يا أيها النبي إذا جاءك المؤمنات يبايعنك على ألا يشركن بالله شيئا ولا يسرقن ولا يزنين ولا يقتلن أولادهن ولا يأتين ببهتان يفترينه بين أيديهن وأرجلهن ولا يعصينك في معروف فبايعهن واستغفر لهن الله إن الله غفور رحيم.
हे सन्देष्टा, जब मोमिन महिलाहरू तिमी समक्ष यो बैयत अर्थात् शपथ लिन आउँछन् कि उनीहरूले कुनै चीजलाई अल्लाहको साझेदार बनाउने छैनन्, चोरी गर्ने छैनन्, व्यभिचार गर्ने छैनन्, आफ्ना सन्तानको हत्या गर्ने छैनन् र आफ्ना हात गोडाबीच रचेको मिथ्या दोष लगाउने छैनन् र कुनै पनि राम्रो काममा तिम्रो अवज्ञा गर्ने छैनन्, तब उनीहरूसँग शपथ ल्याऊ र उनीहरूका लागि अल्लाहसित क्षमा माग। निसन्देह अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
يا أيها الذين آمنوا لا تتولوا قوما غضب الله عليهم قد يئسوا من الآخرة كما يئس الكفار من أصحاب القبور.
हे आस्थावानहरू हो, यस्ता व्यक्तिहरूलाई मित्र नबनाऊ जसमाथि अल्लाहको प्रकोप भएको छ। तिनीहरू आखिरतबाट त्यसरी नै निराश भएका छन् जसरी काफिरहरू चिहानमा परेकाहरूसित निराश भएका छन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
سبح لله ما في السماوات وما في الأرض وهو العزيز الحكيم. يا أيها الذين آمنوا لم تقولون ما لا تفعلون؟ كبر مقتا عند الله أن تقولوا ما لا تفعلون. إن الله يحب الذين يقاتلون في سبيله صفا كأنهم بنيان مرصوص.
आकाशहरू एवं पृथ्वीका सम्पूर्ण चीजहरू अल्लाहको महिमागान गर्छन् र उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्। हे आस्थावानहरू हो, तिमीहरू त्यो कुरा किन भन्छौ जुन तिमीहरू गर्दैनौ? जुन कार्य तिमीहरू गर्दैनौ त्यो कुरा भन्नु अल्लाहको दृष्टिमा अत्यन्त अप्रिय हो। वास्तवमा अल्लाह ती व्यक्तिहरूलाई मन पराउँछन् जो उनको मार्गमा यसरी पंक्तिबद्ध भई युद्ध गर्छन्, मानौ उनीहरू सीसाले निर्मित पर्खाल हुन्।
وَإِذْ قَالَ مُوسَى لِقَوْمِهِ يَا قَوْمِ لِمَ تُؤْذُونَنِي وَقَدْ تَعْلَمُونَ أَنِّي رَسُولُ اللَّهِ إِلَيْكُمْ فَلَمَّا زَاغُوا أَزَاغَ اللَّهُ قُلُوبَهُمْ وَاللَّهُ لَا يَهْدِي الْقَوْمَ الْفَاسِقِينَ.
र स्मरण गर मूसाको कुरा जुन उनले आफ्नो जाति बन्धुलाई भनेका थिए, हे मेरा जाति बन्धुहरू हो, तिमीहरू मलाई किन सताउँदैछौ जबकि तिमीहरूलाई राम्ररी थाहा छ कि म तिमीहरूतर्फ अल्लाहको रसुल हुँ। फेरि जब तिनीहरू टाढिन पुगे तब अल्लाहले पनि तिनीहरूका हृदयलाई बाङ्गो पारिदिए र अल्लाह अवज्ञाकारीहरूलाई सीधा मार्ग देखाउँदैनन्।
وَإِذْ قَالَ عِيسَى ابْنُ مَرْيَمَ يَا بَنِي إِسْرَائِيلَ إِنِّي رَسُولُ اللَّهِ إِلَيْكُمْ مُصَدِّقًا لِمَا بَيْنَ يَدَيَّ مِنَ التَّوْرَاةِ وَمُبَشِّرًا بِرَسُولٍ يَأْتِي مِن بَعْدِي اسْمُهُ أَحْمَدُ فَلَمَّا جَاءَهُم بِالْبَيِّنَاتِ قَالُوا هَذَا سِحْرٌ مُبِينٌ.
र स्मरण गर जब मरियम पुत्र ईसाले भने, हे इसराइलका सन्तानहरू हो, म तिमीहरूतर्फ अल्लाहले पठाएको रसुल हुँ, त्यस तौरातको पुष्टि गर्नेवाला हुँ जो म भन्दा पूर्व आएको थियो अनि शुभ सूचना दिनेवाला हुँ त्यस रसुलको जो म पछि आउनेछन् र जसको नाम अहम्मद हुनेछ। तर जब उनी अर्थात् अहम्मद तिनीहरू कहाँ खुल्ला निशानीहरू लिएर आए तब तिनीहरूले भने, यो त स्पष्ट जादु हो।
وَمَنْ أَظْلَمُ مِمَّنِ افْتَرَى عَلَى اللَّهِ الْكَذِبَ وَهُوَ يُدْعَى إِلَى الْإِسْلَامِ وَاللَّهُ لَا يَهْدِي الْقَوْمَ الظَّالِمِينَ. يُرِيدُونَ لِيُطْفِئُوا نُورَ اللَّهِ بِأَفْوَاهِهِمْ وَاللَّهُ مُتِمُّ نُورِهِ وَلَوْ كَرِهَ الْكَافِرُونَ.
र त्यो व्यक्तिभन्दा बढी अत्याचारी अरू को हुन सक्छ जसले अल्लाहमाथि मिथ्यारोपण गर्छ जबकि त्यसलाई इस्लामतर्फ आह्वान गरिन्छ। यस्ता अत्याचारीहरूलाई अल्लाह सिधा मार्ग देखाउँदैनन्। यिनीहरू आफ्ना मुखले अल्लाहको ज्योतिलाई निभाउन चाहन्छन्, तर अल्लाह आफ्नो प्रकाशलाई पूर्ण गरेरै छाड्नेछन्, चाहे काफिरहरूलाई यो जतिसुकै अप्रिय किन नहोस्।
هُوَ الَّذِي أَرْسَلَ رَسُولَهُ بِالْهُدَى وَدِينِ الْحَقِّ لِيُظْهِرَهُ عَلَى الدِّينِ كُلِّهِ وَلَوْ كَرِهَ الْمُشْرِكُونَ. يَا أَيُّهَا الَّذِينَ آمَنُوا هَلْ أَدُلُّكُمْ عَلَى تِجَارَةٍ تُنْجِيكُم مِّنْ عَذَابٍ أَلِيمٍ.
उनै हुन् जसले आफ्ना रसुललाई मार्गदर्शन एवं सच्चा धर्मका साथ पठाए ताकि त्यसलाई उनले सम्पूर्ण धर्महरूमाथि प्रभुत्व प्रदान गरून्, चाहे बहुदेववादीहरूलाई यो जतिसुकै अप्रिय किन नहोस्। हे आस्थावानहरू हो, के म तिमीहरूलाई यस्तो व्यापार बताऊं जसले तिमीहरूलाई पीडादायक यातनाबाट बचाउनेछ?
تُؤْمِنُونَ بِاللَّهِ وَرَسُولِهِ وَتُجَاهِدُونَ فِي سَبِيلِ اللَّهِ بِأَمْوَالِكُمْ وَأَنفُسِكُمْ ذَلِكُمْ خَيْرٌ لَكُمْ إِن كُنتُمْ تَعْلَمُونَ. يَغْفِرْ لَكُمْ ذُنُوبَكُمْ وَيُدْخِلْكُمْ جَنَّاتٍ تَجْرِي مِن تَحْتِهَا الْأَنْهَارُ وَمَسَاكِنَ طَيِّبَةً فِي جَنَّاتِ عَدْنٍ ذَلِكَ الْفَوْزُ الْعَظِيمُ.
इमान ल्याऊ अल्लाहमाथि तथा उनका रसूलमाथि र जिहाद गर अल्लाहको मार्गमा आफ्नो धनले र आफ्नो जीवज्यानले, यदि तिमीहरू ज्ञानी छौ भने यही तिमीहरूका लागि उत्तम छ।
अल्लाहले तिमीहरूका पापहरू माफ गरिदिनेछन् र यस्ता बगैँचाहरूमा तिमीहरूलाई प्रवेश गराउनेछन् जसको तलतिरबाट नहरहरू बगिरहेका हुनेछन् र सदा रहने बगैँचाहरूमा तिमीहरूलाई उत्तम घर प्रदान गर्नेछन्। यो हो महान सफलता।
وأخرى تحبونها نصر من الله وفتح قريب وبشر المؤمنين. يا أيها الذين آمنوا كونوا أنصار الله كما قال عيسى ابن مريم للحواريين من أنصاري إلى الله؟ قال الحواريون نحن أنصار الله. فآمنت طائفة من بني إسرائيل وكفرت طائفة فأيدنا الذين آمنوا على عدوهم فأصبحوا ظاهرين.
र त्यो अर्को वस्तु जो तिमीहरू मन पराउँछौ अल्लाहको तर्फबाट सहयोग र छिट्टै प्राप्त हुने विजय। र हे नबी, मोमिनहरूलाई यसको शुभ सन्देश देऊ। हे आस्थावानहरू हो, अल्लाहको सहयोगी बन, जसरी मरियम पुत्र ईसाले हवारीहरूलाई सम्बोधन गर्दै भनेका थिए, को छ अल्लाहतर्फ बोलाउने कार्यमा मेरो सहयोगी? हवारीहरूले भने, हामी छौं अल्लाहको सहयोगी। त्यतिखेर इसरायलका सन्तानको एक समूहले इमान ल्यायो, तर अर्को समूहले कुफ्र अर्थात् अनास्था प्रदर्शन गर्यो। फेरि हामीले इमान ल्याउनेहरूलाई उनका शत्रुको मुकाबिलामा सहयोग गर्यौं, अत उनीहरू नै विजयी भए।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يسبح لله ما في السماوات وما في الأرض الملك القدوس العزيز الحكيم. هو الذي بعث في الأميين رسولا منهم يتلو عليهم آياته ويزكيهم ويعلمهم الكتاب والحكمة وإن كانوا من قبل لفي ضلال مبين.
आकाशहरू तथा धरतीका सबै वस्तुहरूले सम्राट, अत्यन्त पवित्र, प्रभुत्वशाली एवं तत्त्वदर्शी अल्लाहको महिमागान गरिरहेका छन्। उनै हुन् जसले उम्मीहरू बीच एक रसूल स्वयं उनीहरू मध्येबाट नै पठाए, जसले उनीहरूलाई आयतहरू पाठ गरेर सुनाउँछन्, उनीहरूलाई शुद्धिकरण गर्छन् र उनीहरूलाई किताब तथा तत्त्वदर्शिताको शिक्षा दिन्छन्, जबकि यसअघि उनीहरू प्रष्ट पथभ्रष्टतामा थिए।
وآخرين منهم لما يلحقوا بهم وهو العزيز الحكيم. ذلك فضل الله يؤتيه من يشاء والله ذو الفضل العظيم.
र उनीहरू मध्येका अन्य व्यक्तिहरूका लागि पनि जो अहिले उनीहरूसँग मिलेका छैनन्, र उनी प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्। यो अल्लाहको वरदान हो, उनी जसलाई चाहन्छन् प्रदान गर्छन् र उनी महान अनुग्रही छन्।
مثل الذين حملوا التوراة ثم لم يحملوها كمثل الحمار يحمل أسفارا. بئس مثل القوم الذين كذبوا بآيات الله والله لا يهدي القوم الظالمين. قل يا أيها الذين هادوا إن زعمتم أنكم أولياء لله من دون الناس فتمنوا الموت إن كنتم صادقين.
जुन मानिसहरूलाई तौरातको वाहक बनाइएको थियो तिनीहरूले त्यसको भार उठाएनन्। तिनीहरूको उदाहरण त्यस गधा जस्तो छ जसमाथि किताबहरू लादिएको हुन्छ। कति निकृष्ट उदाहरण ती व्यक्तिहरूको छ जसले हाम्रा आयतहरूलाई मिथ्या ठहर गरे र अल्लाह अत्याचारी व्यक्तिहरूलाई मार्गदर्शन गर्दैनन्। भनिदेऊ, हे मानिसहरू हो जो यहुदी बनेका छौ, यदि तिमीहरूलाई यो घमण्ड छ कि अन्य मानिसहरू सिवाय तिमीहरू नै अल्लाहका परम प्रिय हौ भने मृत्युको कामना गर, यदि तिमीहरू सच्चा छौ भने।
ولا يتمنونه أبدا بما قدمت أيديهم والله عليم بالظالمين. قل إن الموت الذي تفرون منه فإنه ملاقيكم ثم تردون إلى عالم الغيب والشهادة فينبئكم بما كنتم تعملون.
तर तिनीहरूले कदापि यसको कामना गर्ने छैनन् आफ्ना ती कर्महरूले गर्दा जुन तिनीहरूले गरिसकेका छन्, र अल्लाह अत्याचारीहरूलाई राम्ररी जान्दछन्। भनिदेऊ, त्यो मृत्यु जसबाट तिमीहरू भाग्दछौ त्यसले तिमीहरूलाई अठ्याएरै छोड्नेछ। फेरि तिमीहरूलाई अदृश्य एवं दृश्यका ज्ञाता अल्लाह समक्ष पेश गरिनेछ अनि उनले तिमीहरूलाई बताउनेछन् कि तिमीहरू के गरिरहेका थियौ।
يا أيها الذين آمنوا إذا نودي للصلاة من يوم الجمعة فاسعوا إلى ذكر الله وذروا البيع ذلكم خير لكم إن كنتم تعلمون.
हे आस्थावानहरू हो, तिमीहरूलाई शुक्रबारको दिन नमाजको लागि पुकारिँदा अल्लाहको स्मरणतर्फ दौड र व्यापार छोडिदेऊ, यदि तिमीहरू ज्ञान राख्छौ भने। यही तिमीहरूका लागि उत्तम छ।
فإذا قضيت الصلاة فانتشروا في الأرض وابتغوا من فضل الله واذكروا الله كثيرا لعلكم تفلحون. وإذا رأوا تجارة أو لهوا انفضوا إليها وتركوك قائما قل ما عند الله خير من اللهو ومن التجارة والله خير الرازقين.
फेरि जब नमाज पूरा हुन्छ तब धरतीमा फैल र अल्लाहको वरदानको खोजी गर र अल्लाहलाई खुब स्मरण गर ताकि तिमीहरू सफल हुन सक। र जब उनीहरूले व्यापार एवं खेल तमासा भइरहेको देखे तब त्यसतर्फ द्रुत गतिमा गए र तिमीलाई उभिएको छोडिदिए। भनिदेऊ, अल्लाह कहाँ भएको चीज खेल तमासा एवं व्यापार भन्दा उत्तम रहेको छ र अल्लाह सर्वोत्तम जीविका प्रदान गर्नेवाला हुन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
إذا جاءك المنافقون قالوا نشهد إنك لرسول الله والله يعلم إنك لرسوله والله يشهد إن المنافقين لكاذبون. اتخذوا أيمانهم جنة فصدوا عن سبيل الله إنهم ساء ما كانوا يعملون.
हे नबी, यी मुनाफिकहरू तिमी समक्ष आउँदा भन्छन्, हामी साक्षी बस्छौं कि तपाई अल्लाहका रसूल हुनुहुन्छ। अल्लाह जान्दछन् कि तिमी अवश्य उनका रसूल हौ र अल्लाह साक्षी दिन्छन् कि यी मुनाफिकहरू बिल्कुल झुठा छन्। तिनीहरूले आफ्ना कसमहरूलाई ढाल बनाएका छन्। यसरी तिनीहरू अल्लाहको मार्गबाट रोक्दछन्। यिनीहरू कति निकृष्ट कार्यहरू गर्ने गर्छन्।
ذلك بأنهم آمنوا ثم كفروا فطبع على قلوبهم فهم لا يفقهون. وإذا رأيتهم تعجبك أجسامهم وإن يقولوا تسمع لقولهم كأنهم خشب مسندة يحسبون كل صيحة عليهم هم العدو فاحذرهم قاتلهم الله أنى يؤفكون.
यो यस कारणले भएको छ कि तिनीहरूले इमान ल्याएपछि फेरि कुफ्र गरे, तसर्थ तिनीहरूका हृदयमाथि मोहर लगाइयो। अब तिनीहरू बुझ्दैनन्। र तिमीले तिनीहरूलाई हेर्दा तिनका जिउडालले तिमीलाई आश्चर्यचकित तुल्याउँछ र तिनीहरू बोल्दा तिमी सुनेको सुनै हुनेछौ। मानौ यिनीहरू काठका तख्ता हुन् जुन पर्खालमा टाँसेर राखिएका छन्। प्रत्येक ठूलो स्वरलाई तिनीहरू आफ्नै विरुद्ध ठान्छन्। तिनीहरू पक्का शत्रु हुन्। अत तिनीहरूसित सावधान रहने गर, अल्लाह यिनीहरूका सर्वनाश गरून्। तिनीहरू कहाँ बहकाइँदैछन्।
وإذا قيل لهم تعالوا يستغفر لكم رسول الله لووا رؤوسهم ورأيتهم يصدون وهم مستكبرون. سواء عليهم أستغفرت لهم أم لم تستغفر لهم لن يغفر الله لهم إن الله لا يهدي القوم الفاسقين.
र जब तिनीहरूलाई भनिन्छ कि आऊ ताकि अल्लाहका रसुलले तिमीहरूका लागि क्षमायाचना गरून्, तब तिनीहरू आफ्नो टाउको एकातर्फ घुमाउँछन् र तिमी देख्छौ कि तिनीहरू घमण्डले गर्दा आउन रोकिन्छन्। हे नबी, तिमीले तिनीहरूका लागि क्षमायाचना गर वा नगर, एक समान छ। अल्लाहले कदापि तिनीहरूलाई क्षमा गर्ने छैनन्। निसन्देह अल्लाहले अवज्ञाकारी मानिसहरूलाई कहिल्यै मार्गदर्शन गर्दैनन्।
هم الذين يقولون لا تنفقوا على من عند رسول الله حتى ينفضوا ولله خزائن السماوات والأرض ولكن المنافقين لا يفقهون. يقولون لئن رجعنا إلى المدينة ليخرجن الأعز منها الأذل ولله العزة ولرسوله وللمؤمنين ولكن المنافقين لا يعلمون.
तिनीहरू नै ती व्यक्तिहरू हुन् जो यो भन्छन् कि अल्लाहका रसुलका साथीहरूमाथि खर्च नगर ताकि यिनीहरू छेद विच्छेद होउन्, जबकि आकाशहरू तथा धरतीका खजानाहरू अल्लाहकै हुन्। तर मुनाफिकहरू बुझ्दैनन्। यिनीहरू भन्छन् कि हामी मदिनामा पुग्यौं भने प्रतिष्ठितले अवश्य त्यहाँबाट अप्रतिष्ठितलाई निष्कासित गर्नेछ, जबकि प्रतिष्ठा अल्लाह, उनका रसुल र आस्थावानहरूको लागि रहेको छ। तर मुनाफिकहरू चाहिँ जान्दैनन्।
يا أيها الذين آمنوا لا تلهكم أموالكم ولا أولادكم عن ذكر الله ومن يفعل ذلك فأولئك هم الخاسرون.
हे आस्थावानहरू हो, तिमीहरूको सम्पत्ति एवं सन्तानहरूले तिमीहरूलाई अल्लाहको स्मरणबाट विस्मृत नतुल्याउन्। जसले यस्तो गर्नेछ उनीहरू नै घाटा बेहोर्नेहरू हुन्।
وأنفقوا مما رزقناكم من قبل أن يأتي أحدكم الموت فيقول رب لولا أخرتني إلى أجل قريب فأصدق وأكن من الصالحين. ولن يؤخر الله نفسا إذا جاء أجلها والله خبير بما تعملون.
जुन जीविका हामीले तिमीहरूलाई प्रदान गरेका छौं त्यसमध्येबाट खर्च गर, यसअघि कि तिमीहरू मध्ये कसैको मृत्यु आओस् र उसले भनोस्, हे मेरा रब, किन मलाई अलि थप अवसर नदिएको? म सदका दिने थिएँ र सत्कर्मीहरूमा सामेल हुने थिएँ। जब कसैको मृत्युको समय आइपुग्छ तब अल्लाह उसलाई अलिकति पनि अवसर दिँदैनन् र जे जति तिमीहरू गर्छौ त्यो अल्लाहलाई थाहा छ।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يسبح لله ما في السماوات وما في الأرض، له الملك وله الحمد وهو على كل شيء قدير. هو الذي خلقكم فمنكم كافر ومنكم مؤمن والله بما تعملون بصير. خلق السماوات والأرض بالحق وصوركم فأحسن صوركم وإليه المصير.
अल्लाहको महिमागान गरिरहेका छन् ती सबै चीजहरू जुन आकाशहरूमा छन् र जुन धरतीमा छन्। उनैको शासन छ र उनैको प्रशंसा पनि, र उनी हरेक कार्यको सामर्थ्य राख्दछन्। उनै हुन् जसले तिमीहरूलाई सृष्टि गरे अनि तिमीहरू मध्ये कोही काफिर छन् र कोही मोमिन, र अल्लाहले तिमीहरूले गर्ने गरेका कार्यहरू देखिरहेका छन्। उनले आकाशहरू तथा पृथ्वीलाई सत्यका साथ सृष्टि गरे र तिमीहरूको रूप बनाए र कति राम्रो रूप बनाए र उनैतर्फ तिमीहरू फर्केर जानु छ।
يعلم ما في السماوات والأرض ويعلم ما تسرون وما تعلنون والله عليم بذات الصدور. ألم يأتكم نبأ الذين كفروا من قبل فذاقوا وبال أمرهم ولهم عذاب أليم.
उनलाई ज्ञान छ ती सबै चीजहरूको जुन आकाशहरू र पृथ्वीमा छन्, र उनी जान्दछन् ती कुराहरू पनि जो तिमीहरू लुकाउँछौ र जुन प्रकट गर्छौ, र अल्लाह हृदयको हालको पनि ज्ञान राख्दछन्। के तिमीहरूलाई ती व्यक्तिहरूको खबर पुगेन जसले यसअघि कुफ्र गरे अनि आफ्नो करतूतको दुष्परिणाम चाखे र तिनीहरूका लागि पीडादायक यातना रहेको छ।
ذلك بأنه كانت تأتيهم رسلهم بالبينات فقالوا أبشر يهدوننا فكفروا وتولوا واستغنى الله والله غني حميد. زعم الذين كفروا أن لن يبعثوا قل بلى وربي لتبعثن ثم لتنبؤن بما عملتم وذلك على الله يسير.
यस परिणामको कारण यो थियो कि तिनीहरू समक्ष तिनका रसूलहरू खुल्ला प्रमाण एवं निशानीहरूका साथ आए, तर तिनीहरूले भने, के कुनै मनुष्यले हामीलाई मार्गदर्शन गर्न सक्छ? यसरी तिनीहरूले मान्न इन्कार गरे र विमुख भए, र अल्लाहले पनि तिनीहरूलाई वास्ता गरेनन्, र अल्लाह निष्प्रिय एवं प्रशंसनीय छन्। काफिरहरूले मृत्यु पश्चात कदापि उठाइने छैन भनी ठानेका छन्। भनिदेऊ, किन नउठाइनु? मेरा रबको कसम, तिमीहरू अवश्य उठाइनेछौ अनि तिमीहरूलाई तिमीहरूले गरेका कार्यहरूबारे बताइनेछ, र यो अल्लाहको लागि सरल छ।
فآمنوا بالله ورسوله والنور الذي أنزلنا والله بما تعملون خبير. يوم يجمعكم ليوم الجمع ذلك يوم التغابن ومن يؤمن بالله ويعمل صالحا يكفر عنه سيئاته ويدخله جنات تجري من تحتها الأنهار خالدين فيها أبدا ذلك الفوز العظيم.
अनि इमान ल्याऊ अल्लाह र उनका रसूलमाथि अनि त्यस प्रकाशमाथि जुन हामीले अवतरित गरेका छौं, र अल्लाह ती कार्यहरूको खबर राख्दछन् जुन तिमीहरू गर्ने गर्छौ। जुन दिन तिमीहरूलाई भेला हुने दिनमा जम्मा गरिनेछ त्यही दिन हो हारजितको। र जसले इमान ल्याएर सत्कर्म गर्नेछ अल्लाहले त्यसको निकृष्टताहरू समाप्त पार्नेछन् अनि त्यसलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नहरहरू बगिरहेका हुनेछन्, जसमा उनीहरू सदा सर्वदा रहनेछन्। यही हो महान सफलता।
والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب النار خالدين فيها وبئس المصير. ما أصاب من مصيبة إلا بإذن الله، ومن يؤمن بالله يهد قلبه، والله بكل شيء عليم. وأطيعوا الله وأطيعوا الرسول، فإن توليتم فإنما على رسولنا البلاغ المبين.
र जसले कुफ्र गरे अनि हाम्रा आयतहरूलाई मिथ्या ठहर गरे तिनीहरू नै हुन् नरकवासी, जहाँ तिनीहरू सदा रहनेछन् र त्यो अति निकृष्ट वासस्थान हो। कुनै पनि संकट अल्लाहको अनुमति बिना आउन सक्दैन र जसले अल्लाहमाथि इमान ल्याउँछ अल्लाह त्यसको हृदयलाई मार्गदर्शन गर्छन् र अल्लाह प्रत्येक चीज राम्ररी जान्दछन्। हे मानव, अल्लाहको आज्ञा पालन गर र रसूलको आज्ञा पालन गर। यदि तिमीहरू विमुख भयौ भने हाम्रा रसूलको दायित्व स्पष्ट सन्देश पुर्याउनु मात्र हो।
الله لا إله إلا هو، وعلى الله فليتوكل المؤمنون. يا أيها الذين آمنوا إن من أزواجكم وأولادكم عدوا لكم فاحذروهم، وإن تعفوا وتصفحوا وتغفروا فإن الله غفور رحيم.
अल्लाह उनी बाहेक कोही पूज्य छैन र मोमिनहरूले केवल अल्लाहमाथि भरोसा गर्नुपर्छ। हे आस्थावानहरू हो, तिमीहरूका केही पत्नीहरू र केही सन्तानहरू तिमीहरूका शत्रु हुन्, अनि तिनीहरूका साथ सावधानीसँग बस। र यदि तिमीहरू तिनीहरूलाई माफ गर्छौ, छोडिदिन्छौ र क्षमा गर्छौ भने अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
إنما أموالكم وأولادكم فتنة، والله عنده أجر عظيم. فاتقوا الله ما استطعتم واسمعوا وأطيعوا وأنفقوا خيرا لأنفسكم، ومن يوق شح نفسه فأولئك هم المفلحون.
तिमीहरूका सम्पत्ति एवं सन्तान परीक्षा सामग्री हुन् र अल्लाह कहाँ महान प्रतिदान रहेको छ। अत यथासम्भव अल्लाहसँग डराऊ र सुन्दै तथा मान्दै जाऊ अनि आफ्नै लागि धन सम्पत्ति खर्च गर। र जो आफ्नो मनको कृपणताबाट जोगाइयो उनीहरू नै सफल हुनेहरू हुन्।
إن تقرضوا الله قرضا حسنا يضاعفه لكم ويغفر لكم، والله شكور حليم. عالم الغيب والشهادة العزيز الحكيم.
यदि तिमीहरू अल्लाहलाई राम्रो ऋण दिन्छौ भने उनले त्यसलाई तिमीहरूका लागि कैयौं गुणा बढाउनेछन् र तिमीहरूलाई क्षमा गर्नेछन् र अल्लाह अति कदर गर्नेवाला र सहनशील छन्। उनी अदृश्य एवं दृश्यका ज्ञाता हुन्, प्रभुत्वशाली एवं तत्त्वदर्शी छन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها النبي إذا طلقتم النساء فطلقوهن لعدتهن وأحصوا العدة واتقوا الله ربكم لا تخرجوهن من بيوتهن ولا يخرجن إلا أن يأتين بفاحشة مبينة وتلك حدود الله ومن يتعد حدود الله فقد ظلم نفسه لا تدري لعل الله يحدث بعد ذلك أمرا.
हे नबी, भनिदेऊ, जब तिमीहरू आफ्ना पत्नीहरूलाई तलाक अर्थात् पारपा चुकेदिन्छौ तब तिनीहरूलाई तिनको इद्दतको समयमा तलाक देऊ र इद्दतको गन्ती राख र आफ्ना पालनकर्ता अल्लाहसँग डराऊ। न तिमीहरू तिनीहरूलाई तिनका घरबाट निकाल, न तिनीहरू स्वयं निस्किउन्। यो बेग्लै कुरा हो कि तिनीहरू खुल्ला व्यभिचार गरून्। यी अल्लाहले निर्धारित गरेका सीमाहरू हुन् र जसले अल्लाहका सीमाहरूको उल्लङ्घन गर्छ उसले वास्तवमा आफैमाथि अत्याचार गर्छ। तिमीलाई थाहा छैन, सायद कि अल्लाहले त्यसपछि कुनै निकास निकाल्लान्।
فإذا بلغن أجلهن فأمسكوهن بمعروف أو فارقوهن بمعروف وأشهدوا ذوي عدل منكم وأقيموا الشهادة لله ذلكم يوعظ به من كان يؤمن بالله واليوم الآخر ومن يتق الله يجعل له مخرجا ويرزقه من حيث لا يحتسب ومن يتوكل على الله فهو حسبه إن الله بالغ أمره قد جعل الله لكل شيء قدرا.
फेरि जब उनीहरू आफ्नो इद्दत अर्थात् निश्चित अवधिको अन्तमा पुग्छन् तब कि त उनीहरूलाई राम्रो तरिकाले दाम्पत्यमै रोकिराख कि त राम्रो तरिकाले अलग होऊ र आफ्ना दुईजना निसाफ गर्नेवालालाई साक्षी बनाऊ। र हे साक्षीहरू हो, तिमीहरू अल्लाहका लागि सही सही साक्षी देऊ। यी कुराहरू हुन् जसको उपदेश दिइन्छ प्रत्येक त्यो व्यक्तिको लागि जो अल्लाह एवं आखिरतको दिनमाथि आस्था राख्छ। जसले अल्लाहको भय राख्नेछ उनले त्यसको लागि कुनै निकास निकाल्नेछन् र त्यसलाई यस्तो बाटोबाट जीविका प्रदान गर्नेछन् जसको बारेमा उसले सोचेको पनि हुने छैन। र जसले अल्लाहमाथि भरोसा गर्नेछ उनी त्यसको लागि पर्याप्त हुनेछन्। अल्लाह आफ्नो कार्य पूरा गरेरै छाड्छन्। अल्लाहले हरेक चीजको लागि एउटा सीमा निर्धारित गरिदिएका छन्।
واللائي يئسن من المحيض من نسائكم إن ارتبتم فعدتهن 3 أشهر واللائي لم يحضن وأولاة الأحمال أجلهن أن يضعن حملهن ومن يتق الله يجعل له من أمره يسرا ذلك أمر الله أنزله إليكم ومن يتق الله يكفر عنه سيئاته ويعظم له أجرا.
र तिमीहरूका स्त्रीहरूमध्ये जो रजस्वलाबाट निराश भइसकेका छन् तिनीहरूको सम्बन्धमा यदि तिमीहरूलाई कुनै सन्देह छ भने तिनीहरूको इद्दत 3 महिना तोकिएको छ। र यही आदेश रजस्वला सुरु नभएकी स्त्रीहरूका लागि पनि रहेको छ। र गर्भवती महिलाहरूको इद्दतको सीमा तिनीहरूको गर्भ समाप्तिसम्म रहेको छ। र जसले अल्लाहको भय राख्छ अल्लाहले त्यसको मामला सहज पारिदिन्छन्। यो अल्लाहको आदेश हो जुन उनले तिमीहरूमाथि अवतरित गरेका छन्। र जसले अल्लाहको भय गर्नेछ अल्लाहले त्यसका निकृष्टताहरूलाई समाप्त पार्नेछन् र उसलाई महान प्रतिदान दिनेछन्।
أسكنوهن من حيث سكنتم من وجدكم ولا تضاروهن لتضيقوا عليهن، وإن كن أولات حمل فأنفقوا عليهن حتى يضعن حملهن، فإن أرضعن لكم فآتوهن أجورهن وأتمروا بينكم بمعروف، وإن تعاسرتم فسترضع له أخرى، لينفق ذو سعة من سعته، ومن قدر عليه رزقه فلينفق مما آتاه الله، لا يكلف الله نفسا إلا ما آتاها، سيجعل الله بعد عسر يسرا.
उनीहरूलाई इद्दतसम्म आफ्नो हैसियत अनुसार तिमीहरू स्वयं जहाँ बस्छौ त्यहीँ राख र उनीहरूलाई दिक्क पार्नको लागि नसताऊ। र यदि उनीहरू गर्भवती छन् भने शिशु जन्मेसम्म उनीहरूमाथि खर्च गर। फेरि यदि उनीहरू तिम्रा लागि शिशुलाई स्तनपान गराउँछन् भने उनीहरूलाई त्यसको प्रतिदान देऊ र परस्पर राम्ररी सरसल्लाह गर्ने गर। र यदि तिमीहरू बीच मतभेद भयो भने शिशुलाई कुनै अन्य स्त्रीले दूध खुवाउने छिन्। सम्पन्न व्यक्तिले आफ्नो सम्पन्नता अनुसार नै खर्च गरोस् र जसलाई कम जीविका दिइएको छ त्यसले त्यसै धनबाट खर्च गरोस् जुन अल्लाहले उसलाई प्रदान गरेका छन्। अल्लाहले कुनै व्यक्तिमाथि उनले प्रदान गरेको भन्दा अधिक जिम्मेवारीको बोझ दिँदैनन्। अल्लाहले चाँडै नै संकीर्णपछि सम्पन्नता प्रदान गर्नेछन्।
وكأين من قرية عتت عن أمر ربها ورسله فحاسبناها حسابا شديدا وعذبناها عذابا نكرا، فذاقت وبال أمرها وكان عاقبة أمرها خسرا. أعد الله لهم عذابا شديدا، فاتقوا الله يا أولي الألباب الذين آمنوا، قد أنزل الله إليكم ذكرا.
कतिपय नगरहरू छन् जसले आफ्ना पालनकर्ता एवं उनका रसूलहरूको आदेशको अवहेलना गरे, अनि हामीले तिनीहरूसित कडा हिसाब लियौं र तिनीहरूलाई अति निकृष्ट सजाय दियौं। अनि तिनीहरूले स्वयंले गरेको कर्मको स्वाद चाखे र तिनीहरूका कार्यको परिणाम घाटा नै घाटा भयो। अल्लाहले तिनीहरूका लागि कडा सजाय तयार पारेका छन्। अत हे इमान ल्याएका बुद्धिमान व्यक्तिहरू हो, अल्लाहसँग डराऊ। अल्लाहले तिमीहरूतर्फ एउटा पूर्ण उपदेश अवतरण गरिदिएका छन्।
رسولا يتلو عليكم آيات الله مبينات ليخرج الذين آمنوا وعملوا الصالحات من الظلمات إلى النور، ومن يؤمن بالله ويعمل صالحا يدخله جنات تجري من تحتها الأنهار خالدين فيها أبدا، قد أحسن الله له رزقا.
अर्थात् यस्ता रसूल जसले तिमीहरू समक्ष अल्लाहका स्पष्ट पार्ने आयतहरूको पाठ गर्छन् ताकि उनले आस्थावानहरू तथा सत्कर्मीहरूलाई अन्धकारहरूबाट निकालेर प्रकाशतर्फ ल्याउन्। अनि जसले अल्लाहमाथि इमान ल्याउनेछ र सत्कर्म गर्नेछ, अल्लाहले उसलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्, जसमा उनीहरू सदा सर्वदा रहनेछन्। अल्लाहले यस्तो व्यक्तिको लागि उत्तम जीविका राखेका छन्।
الله الذي خلق 7 سماوات ومن الأرض مثلهن يتنزل الأمر بينهن لتعلموا أن الله على كل شيء قدير وأن الله قد أحاط بكل شيء علما.
अल्लाह नै हुन् जसले सृष्टि गरे सातवटा आकाशहरू र त्यति नै पृथ्वी पनि। यिनीहरूबीच आदेश अवतरण हुन्छन् ताकि तिमीहरू जान कि अल्लाह हरेक कुराको सामर्थ्य राख्दछन्। अल्लाहले प्रत्येक चीजलाई आफ्नो ज्ञानको परिधिमा लिएका छन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها النبي لم تحرم ما أحل الله لك تبتغي مرضات أزواجك والله غفور رحيم. قد فرض الله لكم تحلة أيمانكم والله مولاكم وهو العليم الحكيم.
हे नबी, तिमी त्यस चीजलाई आफ्ना पत्नीहरूको प्रसन्नता चाहँदै किन अवैध गर्छौ जसलाई अल्लाहले तिम्रो लागि वैध गरेका छन्? र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। अल्लाहले तिमीहरूमाथि आफ्नो कसमलाई उन्मुक्त गर्नु अनिवार्य गरेका छन्। अल्लाह तिमीहरूका संरक्षक रहेका छन् र उनी सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
وإذ أسر النبي إلى بعض أزواجه حديثا فلما نبأت به وأظهره الله عليه عرف بعضه وأعرض عن بعض فلما نبأها به قالت من أنبأك هذا؟ قال نبأني العليم الخبير. إن تتوبا إلى الله فقد صغت قلوبكما وإن تظاهرا عليه فإن الله هو مولاه وجبريل وصالح المؤمنين والملائكة بعد ذلك ظهير.
र स्मरण गर, जब नबीले एउटा कुरा आफ्नी एउटी पत्नीलाई गुप्त रूपमा भने, फेरि जब ती पत्नीले त्यो रहस्य खोलिन् र अल्लाहले सन्देष्टालाई यसको सूचना दिए, तब सन्देष्टाले एक हदसम्म ती पत्नीलाई बताए र एक हदसम्म बताएनन्। जब सन्देष्टाले उनलाई यो कुरा बताए तब उनले सोधिन्, तपाईलाई यसको बारेमा कसले भन्यो? सन्देष्टाले भने, मलाई सर्वज्ञ एवं सुसूचित अल्लाहले बताए। यदि तिमीहरू दुवै अल्लाह समक्ष प्रायश्चित गर्छौ भने यसको अर्थ हो कि तिमीहरूका हृदय अल्लाहतर्फ झुकिसकेका छन्। र सन्देष्टाको दाँजोमा यदि तिमीहरूले गुटबन्दी र सन्देष्टाको विरुद्धमा तिमी दुई मध्ये एकले अर्काको सहयोग गर्छौ भने जानिराख कि अल्लाह उनका संरक्षक हुन् र उनीपछि जिब्राइल र सबै सत्कर्मी आस्थावानहरू पनि र सबै फरिस्ताहरू उनका सहायक छन्।
عسى ربه إن طلقكن أن يبدله أزواجا خيرا منكن مسلمات مؤمنات قانتات تائبات عابدات سائحات ثيبات وأبكارا. يا أيها الذين آمنوا قوا أنفسكم وأهليكم نارا وقودها الناس والحجارة وقودها الناس والحجارة عليها ملائكة غلاظ شداد لا يعصون الله ما أمرهم ويفعلون ما يؤمرون.
यदि नबीले तिमीहरूलाई तलाक दिएमा उनका रबले उनलाई तिमीहरूभन्दा उत्तम मुस्लिम, मोमिन, आज्ञाकारी, प्रायश्चित गर्ने, उपासना गर्ने, अल्लाहको मार्गमा प्रयासरत विवाहिता वा कुमारी अन्य पत्नीहरू प्रदान गर्छन् भन्ने कुरा असम्भव छैन। हे आस्थावानहरू हो, बचाऊ स्वयंलाई र आफ्ना परिवारलाई नरकको आगोबाट, जसको इन्धन मानव एवं ढुङ्गा हुनेछन्, जसमाथि कठोर प्रबल फरिस्ताहरू नियुक्त छन्, जो कहिल्यै अल्लाहको आदेशको अवहेलना गर्दैनन् र जे आदेश उनीहरूलाई दिइन्छ त्यसको पालना गर्छन्।
يا أيها الذين كفروا لا تعتذروا اليوم إنما تجزون ما كنتم تعملون. يا أيها الذين آمنوا توبوا إلى الله توبة نصوحا عسى ربكم أن يكفر عنكم سيئاتكم توبوا ويدخلكم جنات تجري من تحتها الأنهار يوم لا يخزي الله النبي والذين آمنوا معه نورهم يسعى بين أيديهم وبأيمانهم يقولون ربنا أتمم لنا نورنا واغفر لنا إنك على كل شيء قدير.
हे काफिरहरू हो, आज बहाना नगर, तिमीहरूलाई त्यसैको बदला दिइनेछ जुन कर्म तिमीहरू गर्थ्यौ। हे आस्थावानहरू हो, अल्लाहसित तौबा अर्थात् प्रायश्चित गर, विशुद्ध तौबा। आशा छ कि अल्लाहले तिमीहरूका निकृष्टताहरू समाप्त पारिदिनेछन् र तिमीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नहरहरू बगिरहेका हुनेछन्। त्यस दिन अल्लाहले नबी एवं उनका आस्थावान साथीहरूलाई अपमान गर्ने छैनन्। उनीहरूको प्रकाश उनको अगाडि अगाडि उनको दाहिनेतर्फ दगुरिरहेको हुनेछ र उनीहरू भनिरहेका हुनेछन्, हे हाम्रा पालनकर्ता, हाम्रो प्रकाशलाई हाम्रा लागि पूर्ण गरिदेऊ र हामीलाई क्षमा प्रदान गर। निसन्देह तिमी हरेक कार्यको सामर्थ्य राख्दछौ।
يا أيها النبي جاهد الكفار والمنافقين واغلظ عليهم ومأواهم جهنم وبئس المصير. ضرب الله مثلا للذين كفروا امرأة نوح وامرأة لوط كانتا تحت عبدين من عبادنا صالحين فخانتاهما فلم يغنيا عنهما من الله شيئا وقيل ادخلا النار مع الداخلين.
हे नबी, काफिरहरू तथा मुनाफिकहरूसँग जिहाद गर र उनीहरूसँग कडा व्यवहार गर र तिनीहरूको वासस्थान त नरक हुनेछ र त्यो अति नै निकृष्ट वासस्थान हो। अल्लाह काफिर अर्थात् अस्वीकार गर्ने व्यक्तिहरूका लागि नूह र लूतका पत्नीहरूको उदाहरण पेश गर्छन्। तिनीहरू दुवै हाम्रा दुई सत्कर्मी भक्तहरूको दाम्पत्यमा थिए, तर तिनीहरू दुवैले आफ्ना पतिका साथ विश्वासघात गरे र दुवैले अल्लाहको दाँजोमा आफ्ना ती दुई पत्नीलाई अलिकति पनि मद्दत गर्न सकेनन् र भनियो, जाऊ आगोमा जानेहरूसँग तिमीहरू दुवै पनि जाऊ।
وضرب الله مثلا للذين آمنوا امرأة فرعون إذ قالت رب ابن لي عندك بيتا في الجنة ونجني من فرعون وعمله ونجني من القوم الظالمين. ومريم ابنة عمران التي أحصنت فرجها فنفخنا فيه من روحنا وصدقت بكلمات ربها وكتبه وكانت من القانتين.
र अल्लाह आस्थावानहरूका लागि फिरौनकी पत्नीको उदाहरण पेश गर्छन्, जब उनले प्रार्थना गरिन्, हे मेरा रब, मेरो लागि आफू कहाँ स्वर्गमा एउटा घर बनाइदेऊ र मलाई फिरौन तथा उसको कर्मबाट सुरक्षित राख र मलाई अत्याचारी व्यक्तिहरूबाट मुक्ति प्रदान गर। र इमरानकी पुत्री मरियमको उदाहरण पनि पेश गर्छन्, जसले आफ्नो सतीत्वको रक्षा गरेकी थिइन्। फेरि हामीले त्यसभित्र आफ्नो तर्फबाट आत्मा फुकिदियौं र उनले आफ्ना रबका बाणीहरू तथा ग्रन्थहरूको पुष्टि गरिन् र उनी आज्ञाकारी व्यक्तिहरूमध्येकी थिइन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.